ओलीको 4 महिना देउवालाई 1.5 वर्षपछि सत्ता हस्तान्तरण गर्छु भनेरै बित्यो। रवि बालेनलाई ठोकेरै उद्घाटन र भाषण गर्नमै जान्छ हप्ता दिन। गएको असार 30 गते एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भए। संसदको पहिलो ठूलो दल काङ्ग्रेसको समर्थनमा झन्डै 2/3 नजिकको शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीले सुशासन, दिगो विकास, स्थायित्व, संविधान संशोधन सहितको सुखी नेपाल, समृद्ध नेपालीको अभिभारा लिएको बताउँदै आएका छन्। तर व्यवहारमा हेर्दा प्रधानमन्त्री नियुक्त भएको 4 महिना बितिसक्दा पनि भाषण गर्नुबाहेक अन्य केही उपलब्धि देखिँदैन। रवि लामिछाने र बालेनलाई ठोक्दैमा उनका दिन व्यतीत भइरहेका छन्। ओली पुस 2 मा ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसमा प्रमुख अतिथि बनेर पुगे। उनले त्यहाँ ललितपुर नगर प्रहरी आतंकको पर्याय नभई रक्षकको पर्याय बनेकामा प्रशंसा गर्दै जनप्रतिनिधि र कर्मचारीले घमण्ड वा तनाव नलिई सेवाभाव गर्नुपर्नेमा जोड दिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा त्यहाँ नगर प्रहरीले गरिबको घाँस बाँस खोसेको भन्दै असन्तुष्टि पोखे। असन्तुष्टि मात्रै पोखेनन्, बालेनलाई लक्षित गर्दै कटाक्ष नै हाने। ओलीले हरेक पटक भाषण गर्न मञ्चमा उभिएर भन्ने वाक्य हो, सरकार ढल्दैन, काङ्ग्रेस एमाले गठबन्धन 84 सम्मै जान्छ, 1.5 वर्षपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्छु आदि इत्यादि। यसबीचमा प्रधानमन्त्री ओलीले आफ्नो समय खर्चेका मध्ये प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, राजसभा सभापति रवि लामिछाने, मेडिकल व्यवसायी दुर्गा प्रसाई, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध खरो रूपमा आलोचना गर्नमा पनि हो। कार्तिक 7 मा आफ्ना एक दिनको अवधिमा भएका प्रगति विवरणको फेहरिस्त प्रस्तुत गरेका प्रधानमन्त्री ओलीले सबै मन्त्रालयले 274वटा मध्ये 185 कामहरू सम्पन्न गरेको सुनाए। त्यस क्रममा उनले सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको दाबी गरे, जुन आफैमा हास्यास्पद थियो, किनभने भदौमा आएको बाढी पहिरोबाट देश दुखिरहेका बेला उनी अमेरिकामा थिए। अमेरिकाबाट फर्किँदा पनि सरकारले सकेको गरेको, तर मौसम पूर्व जानकारी दिएर नआउने भएकाले त्यसअनुसार सरकारले काम गर्न नसकेको भन्दै गैर जिम्मेवारीपूर्ण प्रतिक्रिया दिएका थिए। त्यसका अलावा 100 दिनमा सुशासन र भ्रष्टाचार नियन्त्रण प्राथमिकतामा राखेर काम गरिरहेको उनको दाबी थियो। उनले 100 दिनको फेहरिस्त सुनाउँदै भनेका थिए, आज हामीले सत्ता सम्हालेको 100 दिन पुरा भएको छ, तर म यहाँ तपाईहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदै छैन, किनकि अङ्कहरू आफैमा के हुन् र वास्तवमै महत्त्वपूर्ण कुरा भनेको त ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्। प्रधानमन्त्री ओलीले त सत्ता गठबन्धन बनाउँदा नै देशमा सुशासन कायम गर्ने र संविधान संशोधन गर्ने एजेन्डासहित दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेको दाबी गरेका थिए। संविधान संशोधन मूल एजेन्डामाथि भने छलफल हुनै छाडेको छ। त्यसबारे सत्ता गठबन्धनभित्रै आलोचना हुन थालेको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला संविधान संशोधन गर्ने विषयमा जटिल र लामो प्रक्रिया भएको हुँदा तत्काल यसको प्रक्रिया थाल्नुपर्ने बताउँदै आइरहेका छन्। सरकारको गतिविधि ठिक नभएको भन्दै प्रत्येक जसो सार्वजनिक कार्यक्रममा उनले असन्तुष्टि जनाइरहेका छन्। अझ प्रमुख प्रतिपक्षी दल माओवादीले त सडकबाटै विरोध सभा गरेर सरकारको काम कारबाहीबारे पटक पटक प्रश्न उठाइरहेको छ। फेरि पनि प्रधानमन्त्री भाषण प्रेमी ओली दिनदिनै उद्घाटन र भाषणमा व्यस्त छन्। पछिल्ला दिनहरूमा भाषण र उद्घाटनमा गैर विपक्षीलाई खरो शब्दमा आलोचना गर्नमै समय कटाएका प्रधानमन्त्री ओलीका हप्ता दिनका गतिविधिबारे फेहरिस्त पनि उस्तै छ। मङ्सिर 30 मा उनले ज्यापु समाजको कार्यक्रमलाई सम्बोधन गरे। त्यही दिन ओलीले एमालेको सङ्गठन विभागद्वारा आयोजना गरिएको कार्यक्रमलाई पनि सम्बोधन गरे। उक्त कार्यक्रममा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन दौडधुप नगर्न नेता कार्यकर्तालाई निर्देशन नै दिए। ओलीले भनेका थिए, पूर्व राष्ट्रपति कहाँ गएर पार्टीमा आइदिनु पर्यो भन्ने कुराको कुनै तुक छैन। उहाँ विद्या भण्डारी सर्वोच्च भइसकेको व्यक्ति हो, आवश्यक पर्दा हाम्रै सल्लाहमा आउनुहुन्छ, भेटेर गल लगाइरहनु पर्दैन। मङ्सिर 29 मा काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गरे ओलीले। सम्बोधनमा ओलीले शिक्षा प्रमाणपत्र मात्र दिने खालको होइन, सिर्जना गर्ने खालको हुनुपर्छ भन्दै आत्मनिर्भर र रोजगारी दिने शिक्षा हुनुपर्ने बताए। मङ्सिर 28 मा प्रधानमन्त्री ओलीले बुढानीलकण्ठ नगरपालिका 1, 2 र 7 वडाको प्रशासनिक भवनको उद्घाटन गरे। त्यही दिन कपनमा ह्यान्डबल बहुउद्देशीय खेल मैदानको उद्घाटन पनि गरे। त्यही दिनै ओलीले नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको कार्यक्रमलाई सम्बोधन गरे। त्यतिले मात्रै नपुगेर त्यही दिन प्रधानमन्त्री ओलीले 9औं नानहाई बौद्ध सम्मेलनको काठमाडौँ फोरमलाई सम्बोधन पनि गरे।
मङ्सिर 27मा अन्तर्राष्ट्रिय वैकल्पिक विवाद समाधान केन्द्रद्वारा आयोजित उद्योग वाणिज्य तथा करार र देवानी सम्बन्धित विवाद समाधान सम्मेलनको उद्घाटन पनि गरे। त्यही दिन त्रिभुवन विश्वविद्यालयको साधारण सभालाई सम्बोधन पनि गरे। प्रधानमन्त्री ओली मङ्सिर 26मा तेह्रथुम पुगेर आफूले अध्ययन गरेको प्रणामी माविको विद्यालयको नयाँ भवनको उद्घाटन गरे, जुन भवन दक्षिण कोरियाली संस्था योङ होङ गिल फाउन्डेसनले भवन बनाइदिएको थियो। त्यस विद्यालयमा गत वर्षको एसईमा राम्रो नतिजा नआएको सुनेर आफूमा खिन्नता आएको ओलीले बताए। तर ओली खिन्नता प्रकट गर्ने ठाउँमा होइन, नतिजा नराम्रो आउनुको कारण खोज्ने र समाधान गर्ने ठाउँमा पटक पटक पुगिसकेका व्यक्ति हुन्। अहिले पनि देशको कार्यकारी छन्, तर उनी आफू पढेको स्कुलको नतिजा राम्रो नआएकाले मन खिन्न भएको भाषण गरेर फर्किए। मङ्सिर 24मा प्रधानमन्त्री ओलीले गृह जिल्ला झापामा विभिन्न कार्यक्रमलाई सम्बोधन गरे। झापाको बेलडाँडीमा खानेपानीको उद्घाटन गरे। महारानी झोडामा जग्गाधनी दर्ता प्रमाणपत्रको लाल पूर्जा वितरण गरे। झापाको गौरादहमा ताजपुरिया समाज कल्याण परिषदको स्थापना दिवसको सहभागी भएर सम्बोधन पनि गरे। त्यही दिन एमालेको जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलालाई पनि सम्बोधन गरे। अनि सबैभन्दा बढी चर्चामा रहेको दमकको व्यापारिक कम्प्लेक्सको उद्घाटन पनि गरे। मङ्सिर 23मा प्रधानमन्त्रीले झापाको मानव सेवा आश्रम भवनको उद्घाटन गरे। पछिल्ला दिनको हालत पनि उस्तै। उत्पीडित जातीय मुक्ति समाजको स्थापना दिवस समारोहमा ओली सहभागी भए। उक्त कार्यक्रममा ओलीले राजनीतिक टिप्पणी बढी गरे। राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको प्रधानमन्त्रीले दाबी गरे। उनले अघिल्लो सरकारतर्फ लक्षित गर्दै कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ पनि भने। मुलुकमा एमाले र काङ्ग्रेस जस्ता पार्टी हुँदाहुँदै कस कसका के के नाच चलेका हुन् भनेर जनताले भन्न थालेपछि स्थिरतातर्फ देशलाई फर्काउनु पर्ने आफूहरूले नयाँ सरकार बनाएको दोहोर्याए। अनि मानिस जातीय विभेदको विरुद्धमा सरकारले ऐन कानुनहरू बनाउने बताए। पुस 4मा प्रधानमन्त्रीले ओलीले इन्डोस्कोपी गराए। पुस 4मा प्रधानमन्त्री ओलीले इन्डोस्कोपी गराए। बिहिबार बिहान 9:30 बजे त्रिवी शिक्षण अस्पतालमा ओलीले इन्डोस्कोपी गरे, तर इन्डोस्कोपी परीक्षणमा कुनै समस्या देखिएको छैन। त्यस दिन मन्त्री परिषद बैठक पनि स्थगित भयो भने अन्य सबै कार्यक्रम उनी बिरामी भएकै कारण स्थगित भए। शनिबार नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजनको विजेता जनकपुर बोल्ट्सका खेलाडीलाई ट्रफी तथा मेडल दिन प्रधानमन्त्री केपी ओली मैदानमा उपस्थित भएनन्। खेल अगाडि नै एनपिएलको आयोजकले सार्वजनिक गरेको भिडियो सन्देशमा पहिला नै इटहरीमा तय भएको कार्यक्रममा जानु परेकाले खेल हेर्न मैदानमा उपस्थित हुन नसके पनि मोबाइल या टिभी जेमा सम्भव हुन्छ खेल हेर्ने बताएका थिए ओलीले। त्यस कार्यक्रममा सम्बोधन गर्दै उनले जेसिजले मुख छाड्न नहुने र गाली गर्न सिकाउँदैन भनेर फर्किए। तर उनले एकचोटि बाँडिसकेको मेडल फेरि प्रधानमन्त्री कार्यालयमा उठाएर बाँडे।